यिनी हुन् 90 वर्षीय विश्वेश्वर धोबी। झापाको धुराबारीमा बसेर लामो समयदेखि कपडा धोएर व्यवसाय गर्दै आएका धोबी अहिले भने न्यायको खोजीमा भौतारिरहेका छन्। अरूको लुगा धोएर खाइ नखाइ गरेर जम्मा गरेको पैसाले जग्गा किन्दा उनी ठगिएपछि उनी अहिले न्यायको लागि विभिन्न दैलो चालिरहेका छन्। आजभन्दा 5 वर्ष अघि मेचीनगर 10 स्थित टिमाईपुर नजिक 10 थुर जग्गा लिने सहमतिका साथ उनले 5,25,000 रुपियाँ बैना गरेका थिए। उनलाई जग्गा धनी निर्मल शर्माले जुन जग्गा देखाएर बैना गरेका थिए, कागज गरेका थिए, जग्गा भने अर्कै किताको भिडाइदिएका छन्, जुन जग्गामा अहिले खोला बगिरहेको छ। बैनाको कागजात किता नम्बर 142 को जग्गा भनेर सहमति गरेका जग्गा धनी श्रेष्ठले सो जग्गा सुनिल श्रेष्ठलाई बेचेर किता नम्बर 172 को जग्गा झुक्काएर धोबीलाई पास गरेका छन्। खाइ नखाई श्रम गरेको पैसा ठगी भएपछि उनी अहिले बिचलीमा परेका हुन्। धोबीमाथि भएको ठगी र अन्याय देखेर स्थानीय जनप्रतिनिधिहरू समेत एकदमै चकित परेका छन्। अर्काको लुगा धोएर जीवनयापन गर्ने 90 वर्षीय वृद्धमाथि भएको यो ठगी सानो अपराध भने होइन। धोबीलाई न्याय दिन र उनलाई झुक्क्याएर ठगी गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउन सम्बन्धित निकायको आँखा कहिले खुल्ला? साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? सेयर, सब्सक्राइब, लाइक गर्नु भने नभुल्नुहोला। म फेरि यस्तै भिडियो लिएर आउने नै छु। हवस्, धन्यवाद। Take care, have a nice day.